नमस्कार, म पुरुषोत्तम। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौँ प्रमुख खबरबाट। संक्रमणकालीन न्याय सम्पादनका लागि सरकार गम्भीर नभएको राष्ट्रिय मानवाधिकार आयोगको भनाई। न्याय व्यवस्थापनमा प्रतिबद्धता जनाएको 13 वर्ष बितिसक्दा एउटा पनि विवाद समाधान नभएको आरोप। तिनै तहका सरकारबीच एकीकृत योजना नबनेसम्म दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने राष्ट्रिय सभाका अध्यक्षको भनाई। प्रदेश अस्पतालबाट रिफर नहुने गरी काम गरिने स्वास्थ्य राज्यमन्त्रीको भनाई। अब समाचार विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले संक्रमणकालीन न्याय सम्पादनका लागि सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँ फ्रिडम फोरमले आयोजना गरेको पत्रकार सुरक्षा र दण्डहीनता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष शर्माले सरकार गम्भीर नभएको बताउनु भएको हो। संक्रमणकालीन न्याय व्यवस्थापनमा प्रतिबद्धता जनाएको 13 वर्ष बितिसक्दा एउटा पनि विवाद समाधान नभएको उहाँको भनाइ छ। सर्वोच्च अदालतको आदेश अनुसार कानुन संशोधन गर्नुपर्ने विषयमा पनि 10 महिनादेखि केही भएको छैन। अध्यक्ष शर्माले भन्नुभयो, दण्डहीनता कम गर्न र संक्रमणकालीन न्यायको सम्पादनमा सरकार कुनै पनि हिसाबले गम्भीर नभएको बताउनुभयो।
सङ्क्रमणकालीन न्याय व्यवस्थाको अब अन्त हुन्छ र सङ्क्रमणकालीन न्याय व्यवस्था अन्तर्गत संशोधन गर्नुपर्ने सर्वोच्च अदालतको आदेश बमोजिमको ऐन चाहिँ सुरु भइसक्यो ड्राफ्ट। अब काउन्ट गरौँ, फेब्रुअरीबाट आज 10 महिना भइसक्यो, कहाँ छ त? आज पनि न त संशोधित ड्राफ्ट कतै देखिन्छ, न त दण्डहीनताको अन्त गर्ने प्रयास कतै देखिन्छ।
यस्तै अध्यक्ष शर्माले सरकारले सरोकारवाला निकायसँग छलफल नै नगरी विधेयक ल्याउने, कानुन संशोधन गर्ने कार्यले संशय पैदा गराएको समेत बताउनु भएको छ। पत्रकारको विषयमा विधेयक आउँछ, सरोकारवालालाई थाहा हुन्न। गुठी सम्बन्धी विधेयक आउँछ, सरोकारवाला विरोधमा उत्रिन्छन्। राष्ट्रिय मानवाधिकार आयोगको ऐन संशोधन सम्बन्धी विधेयक संसदमा दर्ता हुन्छ, तर आयोग नै बेखबर हुन्छ। यसलाई कसरी बुझ्ने, शर्माले प्रश्न गर्नुभयो। मानवाधिकार, प्रेस स्वतन्त्रताको विषयमा हाम्रो निरन्तरको खबरदारीले मात्रै यो अवस्था आएको भन्दै निरन्तर वकालत गर्न सबैलाई आग्रह पनि उहाँले गर्नुभएको छ।
प्रेससँग सम्बन्धित ऐन ड्राफ्ट हुने तर प्रेससँग कुनै पनि छलफल नगर्ने, मानव अधिकार आयोगलाई निरङ्कुश बन्न नदिने हो भने, मानव अधिकार आयोगलाई आफ्नो क्षेत्रमा मजाले काम गर्न दिने हो भने कुनै पनि ऐन संशोधन चाहिन्छ, आवश्यकता अनुसार संशोधनहरू हुन्छ।
कार्यक्रममा फोरमका अध्यक्ष तारानाथ दाहालले 2052 साल यता बेपत्ता पारिएका साथै हत्या गरिएका पत्रकारहरूको कानुनी उपचार र न्यायका सम्बन्धमा भएका प्रयासहरूको प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। प्रतिवेदन अनुसार 2052 साल यता 28 जना पत्रकारको हत्या र 5 जना पत्रकार बेपत्ता भएका छन्। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिले सिंहदरबारभित्र दिगो विकास स्रोत केन्द्रको स्थापना गरेको छ। दिगो विकास केन्द्रको आइतबार राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले उद्घाटन गर्नुभएको हो। दिगो विकास केन्द्रको उद्घाटन गर्दै अध्यक्ष तिमिल सेनाले तिनै तहका सरकारबीच एकीकृत योजना नबनेसम्म दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने बताउनु भएको छ। स्थानीय तहमा धेरै बजेट गएको अवस्थामा दिगो विकासको लक्ष्य प्राप्तिका लागि सबै स्थानीय तहमा युनिट सिर्जना गरी त्यहाँको विकास योजनालाई दिगो विकासको लक्ष्यसँग केन्द्रित गरेर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
हाम्रा सबै स्थानीय तहहरूमा यसका युनिट खडा गर्ने र त्यहाँका विकास योजनाहरू यसैमा केन्द्रित गरेर आउनुपर्ने हुन्छ। न त त्यहाँ साना साना मागहरू र अरू छरिएर जाने हो भने र एकीकृत ढङ्गले हामी बजेटहरूलाई सदुपयोग गर्न सकेनौँ, योजना केन्द्रित भएनौँ भने यो लक्ष्य हासिल गर्न गाह्रो हुन्छ।
उहाँले संघीय संसदमा समिति अन्तर्गत रहेको दिगो विकास स्रोत केन्द्रले दिगो विकासका लक्ष्य प्राप्तिका लागि भइरहेका कार्यको जानकारी गराउनुका साथै स्रोतको एकीकरण गर्न आवश्यक परामर्शका लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। समिति सभापति तारादेवी भट्टले सरकारले अख्तियार गरेको सन्तुलित दिगो विकास तथा सुशासन प्रवर्धन गर्ने सन्दर्भमा स्रोत केन्द्रले ठूलो योगदान पुर्याउने बताउनु भएको छ।
यस स्रोत केन्द्रको स्थापनाले दिगो विकासका लक्ष्यहरू, नेपालको अवस्था, विभिन्न प्रदेशमा भएको प्रगति एवं हाम्रा आगामी बाटाहरू तथा नेपाल सरकारले अख्तियार गरेको सन्तुलित दिगो विकास तथा सुशासन प्रवर्धन गर्ने क्रियाकलापहरूको अनुगमन एवं ओभरसाइट गर्ने समितिको भूमिकामा ठूलो योगदान पुग्नेछ भन्ने अपेक्षा गरेकी छु।
दिगो विकास लक्ष्य हासिल गर्नका लागि सरकारलाई सहयोग पुर्याउने उद्देश्यका साथ स्थापना गरिएको दिगो विकास स्रोत केन्द्रमा दिगो विकासका 17वटा क्षेत्रहरूलाई समेट्ने गरी इन्फोग्राफिक्सको माध्यमबाट तथ्याङ्क राखिएको छ। दिगो विकासमा विश्वभर भइरहेका कामहरू झल्काउने जानकारीहरू पनि केन्द्रमा राखिएको छ। समग्र रूपमा दिगो विकासको बारेमा जान्न, बुझ्न र अध्ययन गर्न चाहने सबैको पहुँचको रूपमा दिगो विकास केन्द्र स्थापना गरिएको समितिले जनाएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बजार अनुगमन गर्न उपसमिति गठन गरेको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले कालोबजारी बढेको निष्कर्ष निकाल्दै बजार अनुगमन गर्ने निर्णय गरेको हो। उपभोक्ताहरूले दैनिक प्रयोग गर्ने खाद्य वस्तुको मूल्य अत्याधिक बढेकोले बजार अनुगमन गर्न समिति गठन गरिएको सदस्य नरबहादुर थामीको संयोजकत्वमा 7 सदस्यीय उपभोक्ता हित अनुगमन उपसमिति गठन भएको हो। उपसमितिले दुध, पानी, दाल, चामल, तेल, औषधि लगायतका उपभोग्य वस्तुमा भइरहेको कालोबजारी, मूल्यवृद्धि, कार्टेलिङ, सिन्डिकेट, गुणस्तर लगायतको अनुगमन गर्नेछ।
उपभोक्ता हकका निमित्त त्यसको विषयमा बजारको अवस्था के छ, गोदामको अवस्था के छ, मूल्यको स्थिति के छ, मिसावटको के कस्तो भइरहेछ, सम्बन्धित निकायले कतिको ध्यान दिएको छ छैन इत्यादि सम्पूर्ण विषयहरूमा यो समितिको ध्यान आकृष्ट भएको हुनाले समितिले 7 सदस्य मान्यज्यू भएको नरबहादुर धामी मान्यज्यूको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको छ।
उपसमितिले एक महिनाभित्र बजार अनुगमन प्रतिवेदन बुझाउन भनिएको छ। समितिमा अमृता देवी अग्रहरी, गोपाल बहादुर बम, प्रकाश रसाइली, लालप्रसाद सावा लिम्बू, सुजता परियार सदस्य छन्। एकजना सदस्य संयोजकले तोक्न पाउने व्यवस्था समेत गरिएको छ। यसैबीच समितिले यसअघि बसेका बैठकमा नेपालको हवाई उडान विमानस्थलमा भएको समस्या समाधान, भ्रमण वर्ष 2020 को तयारी र वैदेशिक रोजगारीमा गई कुवेतमा अलपत्र परेका 21 जना कामदारहरूलाई नेपाल फर्काउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएको समेत जानकारी गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतले प्रदेश अस्पताल सुर्खेतलाई सुविधा सम्पन्न बनाउने बताउनु भएको छ। अन्य प्रदेशभन्दा पछाडि परेको प्रदेशका नागरिकहरूले स्वास्थ्य क्षेत्रमा धेरै समस्या भोगेका उदाहरणहरू देखे भोगेका कारण पनि प्रदेश अस्पताललाई सुविधा सम्पन्न गर्न आवश्यक रहेको उहाँले बताउनु भएको हो। हामी यसरी सुविधा सम्पन्न बनाऊ, यो अस्पतालमा आएका बिरामीहरू अन्य ठाउँमा रेफर गरेर जान नपरोस्, मैले योजना बनाएको छु, मन्त्री रावतले भन्नुभयो। तपाईहरूका हरेक समस्या आफ्नै दाजुभाइ सम्झेर समाधान गर्ने प्रयास गर्नेछु, खुलेर समस्या राख्नुहोस्।
निर्देशकदेखि सामान्य कर्मचारी ल कार्यालय सहयोगीसम्म बुझ्दा ठुला ठुला समस्या मैले त्यहाँ देखेँ, इतिहास चुनौती देखेँ। हुन त जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। अब एउटा कुरा के गरौँ भन्दाखेरि यो अस्पतालको स्तर उन्नति गर्ने कुरामा, यहाँको इक्विपमेन्टको विषयमा मैले के गर्नुपर्छ म गर्न तयार छु।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा विश्व अन्तर्राष्ट्रिय दण्डहीनता विरुद्धको दिवस मनाइएको छ। आइतबार नेपाल पत्रकार महासंघ सुर्खेतको समन्वयमा नेपाल पत्रकार महासंघ प्रदेश समितिले आयोजना गरेको विश्व अन्तर्राष्ट्रिय दण्डहीनता विरुद्धको दिवस सुर्खेतमा मनाइएको हो। सुर्खेतका पत्रकार लगायत रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमालाको सहभागितामा प्रेस स्वतन्त्रता र्याली तथा कोर्ट सभा गरी दिवस मनाइएको छ। क्लबका सभापति ऋषि धमालाले प्रेस स्वतन्त्रताको पूर्ण कार्यान्वयनका लागि सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। पूर्ण प्रेस स्वतन्त्रता बिना मुलुक विधिको शासनमा चल्न नसक्ने धमालाको भनाइ छ। सबै पत्रकार सुरक्षित हुनुपर्ने र दण्डहीनता अन्त्यका लागि एकजुट हुनु आवश्यक रहेको उहाँले बताउनुभयो।
Social media, print media, electronic media, हामी सबै मिडियाको सहकार्य आजको आवश्यकता छ है। सोसल मिडियालाई पनि हामीले अब सशक्त रूपमा अगाडि बढाउनै पर्छ। अब यहाँ युट्युबको कुरा आएको छ, युट्युब मिडियाहरूको पनि मान्छेहरू कुरा गर्छन् र देशका चाहिँ गण्यमान्य व्यक्तित्वहरूको आक्रमणको चाहिँ तारो पछिल्लो समय युट्युब मिडिया पनि भएको छ। तर म भन्छु, समाजमा दण्डहीनताको अन्त्य हुनैपर्छ, समाज जवाफदेही हुनैपर्छ। देशमा सञ्चारकर्मीहरूले लेखेको समाचारले धेरै परिवर्तन भएको छ। म आज कर्णाली प्रदेशमा आएर वीरेन्द्रनगरमा तपाईँहरू सामु बोलिरहँदाखेरि नेपालको सञ्चार क्षेत्रको प्रगति र उन्नति अब कर्णाली प्रदेशबाट सुरु हुनुपर्छ। कर्णाली प्रदेशमा ठुल्ठुला डेली राष्ट्रिय पेपरहरू जसरी अहिले निक्लिरहेको छ, मैले हेरेको छु, यहाँको डेली पेपरहरूले पनि केही प्रगति गरेको छ। कर्णाली क्षेत्रमा जसरी मिडियाको बाढी आएको छ, अब कर्णाली क्षेत्रमा मिडियालाई संस्थागत गर्नुपर्छ।
पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवालले मुलुकमा दण्डहीनताबाट सिर्जित परिस्थितिबाट पीडित बनेका पत्रकारहरूलाई सरकारले न्याय दिलाउन नसकेको बताउनु भएको छ।
द्वन्द्वकालदेखि अहिलेसम्म समाचार लेखेकै भरमा मारिएका, बेपत्ता पारिएका पत्रकारहरूको दोषीलाई कारवाही गर्न नसक्नु सरकारको कमजोरी रहेको बताउनुभयो।
पत्रकारले समाचार लेखेकै कारणले गर्दाखेरि हत्या हुनुपर्ने अवस्था आएको छ। समाचार लेखेकै कारणले गर्दाखेरि लुकेर बस्नुपर्ने, विस्थापित हुनुपर्ने सम्मका घटनाहरू हुने गरेका छन्। हामीले सशस्त्र द्वन्द्वकै घटना हेर्ने भने 37 जना पत्रकार साथीहरूको यस क्रममा चाहिँ अपहरण भएको छ अथवा चाहिँ घटना भएको छ। 5 जना पत्रकार साथीको चाहिँ हत्या नै भएको छ। र यस्तो अवस्थामा जुन किसिमको घटना छ ती घटनामा चाहिँ दोषीहरूलाई, अपराधीहरूलाई चाहिँ त्यसले कानुनी दायरामा ल्याएको देखिँदैन, उनीहरूले उन्मुक्ति पाइरहेको अवस्था छ। यसले गर्दा पत्रकारलाई थप सुरक्षा चुनौती भएको एउटा जगजाहेर अवस्था हामीले देख्न सक्छौँ।
कार्यक्रममा पत्रकार महासंघ जिल्ला शाखाका सभापति गणेश कञ्चन भारती, केन्द्रीय सदस्य कलेन्द्र सेजुवाल, प्रदेश अध्यक्ष दुर्गा थापा, महासचिव दिपेन्द्र शर्मा लगायतले दण्डहीनताको अन्त्यबारे आफ्नो धारणा राख्नु भएको थियो। अब जनमत। आजको जनमतमा हामीले दण्डहीनता अन्त्यका लागि के गर्नु पर्ला भनी सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
सबभन्दा चेतना मूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। सबभन्दा चेतनामै कमी हो यो शिक्षा, एउटा बेरोजगारी समस्याले पनि यो दण्डहीनता ल्याउने कारणले अब यो सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्नुपर्छ होला।
सरकारी पक्षबाट कामहरू हुनु पर्यो होइन। सरकारले कानुन बनाउँदाखेरि ध्यान दिनु पर्यो होइन। अनि कानुन चाहिँ जनहितका लागि नै हुनु पर्यो। दण्डहीनतालाई दण्डलाई चाहिँ कसरी अब निर्मूल गर्ने, दण्डहीनतालाई कसरी चाहिँ कम गर्ने भन्ने कुरामा चाहिँ ध्यान केन्द्रित गरेर गर्नु पर्यो। अर्को कुरा चाहिँ जनचेतनाका विभिन्न कार्यक्रमहरू गर्नु पर्यो होइन। अब जस्तै दण्डहीनता के गरेर कम गर्न सकिन्छ भनेर गाउँघरमा जनचेतनाका कार्यक्रमहरू लैजानु पर्यो। त्यति गर्दा लगभग लगभग म्याक्सिमम् कुराहरू कम्प्रोमाइज हुन्छ होला जस्तो लाग्छ मलाई।
सरकारले अब कानुनअनुसार कारबाही गर्नु त स्वाभाविक हो, तर अर्काका भरमा, शङ्काका भरमा विभिन्न किसिमका आलोचना लाउने, सबैलाई चाहिँ ऊ गर्ने, अप्ठ्यारो पार्ने र शङ्काकै भरमा अब के भइरहेछ भने प्रष्ट रूपमा अहिले उसमा तपाईँहरू हामी बिचमा चाहिँ गऱ्यौँ, कोही चाहिँ बदमासले केही चिज राखेको हुन्छ, तर साथमा भएका मान्छेहरूलाई पनि सताउने काम गरिराखेको छ। यो चाहिँ राम्रो पक्ष होइन। राम्रो छानबिन गरेर मात्रै त्यो गर्नु पर्थ्यो, त्यो गर्न सकेको छैन। अनि यसमा चाहिँ प्रहरी प्रशासनले पनि अलिकति ख्याल गरेर निर्दोषीलाई दोषी र दोषीलाई निर्दोषी बनाउन चाहिँ भएन। आर्थिक मामलामा फसेर यस्ता किसिमका उद्दण्डहरू मचाउनु हुँदैन।
नेपाल पत्रकार महासंघ सुर्खेतले आफ्ना साधारण सदस्य दिल प्रकाश शर्माको 11औं दिनको पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली अर्पण गरेको छ। महासंघ सुर्खेतको प्राङ्गणमा शनिबार आयोजित श्रद्धाञ्जली सभामा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवालले पत्रकारिता जस्तो जोखिमपूर्ण पेसामा आबद्ध भएर सामाजिक सचेतनाको पक्षमा वकालत गर्दा गर्दै बोनम्यारो पीडित बनेका शर्माको चिरो शान्तिको कामना गर्दै परिवारजनमा संवेदना व्यक्त गर्नुभयो।
कुनै पनि व्यक्तिले परिवारलाई सुख दिनको लागि, आफ्नो जीवन सुखमय बनाउनको लागि पत्रकारिता जस्तो चाहिँ जोखिमपूर्ण पेसा अगाल्दैन, तर दिल प्रकाशजीले चाहिँ त्यो पेसा अगाल्नुभयो र त्यसको उद्देश्य, त्यसको चाहिँ लक्ष्य भनेको एउटै थियो। उहाँले समाजमा राम्रो किसिमको चाहिँ पत्रकारिता गर्ने, समाजलाई सुशिक्षित गर्ने, समाजलाई चाहिँ आफ्नो माध्यम आफूले चाहिँ आफ्नो तर्फबाट चाहिँ समृद्ध बनाउनको लागि चाहिँ योगदान दिने भन्ने उहाँको जुन सपना यो थियो अथवा लक्ष्य थियो, त्यही लक्ष्यअनुसार नै उहाँ चाहिँ पत्रकारिता पेसामा लाग्नुभएको हो।
पत्रकार महासंघ कर्णाली प्रदेशका महासचिव दिपेन्द्र शर्माले कर्णालीका पत्रकार सधैँ जोखिममा रहनुपर्ने अवस्थाको एउटा उदाहरण दिल प्रकाशको मृत्यु भएको उल्लेख गर्दै कर्णाली प्रदेशले संघीय सरकारको स्वास्थ्य राज्यमन्त्री पाएकाले यहाँका नागरिकको स्वास्थ्य उपचारको पहुँचमा सहजताका लागि सरकार सचेत बन्नुपर्ने बेला आएको बताउनु भएको छ।
यो उपचारको क्रममा जो पत्रकारको मृत्यु भयो उहाँको त्यही दिन बोनम्यारो ट्रान्सफर हुँदै थियो, त्यही दिन उहाँको मृत्यु भयो। तर दुःखद कुरा हामीले भन्नु नेपालमा एउटा मात्रै अस्पताल छ, सिभिल अस्पताल जो निजामती कर्मचारीहरूको लागि बढी प्रयोग हुने अस्पताल हो, यसले कर्णालीमा एउटा नयाँ के थप्यो भने संजोगले कर्णालीकै मान्छे स्वास्थ्य राज्यमन्त्री हुनुभएको छ। यो पत्रकार रूपमा उहाँले पनि सुन्नुभयो होला। अबदेखि कर्णालीका मान्छे कति दुःख पाउँदो रहेछन्, सचेत नागरिकले त अकालमा ज्यान गुमाउनु पर्यो भने अरू नागरिकहरूको अवस्था के हुन्छ भन्ने सरकारलाई एकदम त्यो कानमै पुग्ने गरी के सन्देश दिएको होला, हामीले त्यो महसुस गरेका छौँ।
पत्रकार महासंघ सुर्खेत शाखाका अध्यक्ष गणेश कञ्चन भारतीले पत्रकार मात्रै नभएर एउटा अभियन्ता गुमाएको भन्दै दुःख व्यक्त गर्नुभयो।
दिवंगत हुनुभएका पत्रकार दिलप्रसाद शर्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण परिवारजनहरूमा समवेदना व्यक्त गर्न चाहन्छु।
दैलेख भगवती माई गाउँपालिका वडा नम्बर 2 रुम घर भई सुर्खेतमा बसेर क्रियाशील पत्रकारिता गर्दै आएका पत्रकार दिलप्रकाश शर्माको कार्तिक 28 गते निधन भएको थियो। उनी बोनम्यारो रोगबाट ग्रसित थिए। लामो समयदेखि उपचाररत पत्रकार शर्माको काठमाडौँ स्थित सिभिल अस्पतालमा निधन भएको हो। रिपोर्टर्स क्लब नेपालको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा शनिबारदेखि सुरु भएको क्लबको कर्णाली प्रदेशको प्रथम अधिवेशन आइतबार सम्पन्न भएको छ। रिपोर्टर्स क्लब नेपालका केन्द्रीय सभापति ऋषि धमलाको सभापतित्वमा एक कार्यक्रमका बीच रिपोर्टर्स क्लब नेपाल कर्णाली प्रदेश कार्यसमिति घोषणा गरिएको छ। कार्यसमितिमा रिपोर्टर्स क्लब नेपालको कर्णाली प्रदेशको सभापतिमा लङ्कराज धमला, उपसभापति लक्ष्मी भण्डारी, महासचिव सुशील खड्का, सचिवमा नन्दराम जैसी, कोषाध्यक्षमा अप्सरा विष्ट, सदस्यहरूमा तिलक रिजाल, यज्ञ खत्री, देव राणा, भीमबहादुर परियार र प्रभा राउत लगायत 11 सदस्य चयन भएका छन्। कार्यक्रममा बधाई तथा शुभकामना दिँदै केन्द्रीय सभापति धमलाले प्रेस स्वतन्त्रताको रक्षासहित व्यावसायिक पत्रकारितालाई जोड दिनका लागि नवगठित क्लबको प्रदेश समितिलाई सुझाव दिनुभयो। कर्णाली प्रदेशमा रहेका उत्कृष्ट 2 जना पत्रकारलाई आउँदो महाधिवेशन तथा वार्षिक उत्सवमा सम्मान गरिने उहाँको भनाइ छ।
र कर्णाली क्षेत्रको लागि, पत्रकारिताको लागि जस्तो मैले दुईजना व्यक्तिलाई पुरस्कृत गर्छु भनेर भनेको छु, तपाईँहरूले नाम दिनुहोस्। यहाँ नारायणजी हुनुहुन्छ, खगेन्द्रजी हुनुहुन्छ, म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, आउने रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सवका महाधिवेशनमा दुईजना कर्णाली प्रदेशबाट पत्रकारहरू पुरस्कृत हुँदै हुनुहुन्छ। तपाईँहरूले अब होमवर्क गर्नुहोस्, कसलाई पुरस्कार दिने भन्ने गृह कार्य सुरु गर्नुहोस् र योग्य र सच्ची मान्छेको सिफारिस गर्नुहोस्। तपाईँहरूले सिफारिस गरेको मान्छे म अनुमोदन गर्छु, त्यो ल्याउनुहोस्। त्यसपछि कर्णाली क्षेत्रको विकासको लागि पत्रकारिताको क्षेत्रमा तपाईँहरूले पनि के गर्न सकिन्छ भने एउटा प्लानिङ गर्नुहोस्, योजना बनाउनुहोस् र समग्र कर्णालीको नेतृत्व गर्नुहोस् पत्रकारिताको क्षेत्रबाट।
धमलाले पेसागत सुरक्षा र व्यावसायिक पत्रकारितालाई मध्यनजर गर्दै अघि बढ्न आग्रह समेत गर्नुभएको छ। देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संक्रमणकालीन न्याय सम्पादनका लागि सरकार गम्भीर नभएको राष्ट्रिय मानवाधिकार आयोगको भनाई। न्याय व्यवस्थापनमा प्रतिबद्धता जनाएको 13 वर्ष बितिसक्दा एउटा पनि विवाद समाधान नभएको आरोप। तिनै तहका सरकारबीच एकीकृत योजना नबनेसम्म दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने राष्ट्रिय सभाका अध्यक्षको भनाई। प्रदेश अस्पतालबाट रिफर नहुने गरी काम गरिने स्वास्थ्य राज्यमन्त्रीको भनाई। देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।